बाबा कहिले आउँछौ भने हेर्थ्यौ आकाशैमा, नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यौ बाकाशैमा, फर्क्यौ बाकाशैमा। बाबा मरे उखाडीको पैसा लेटादेऊ आमा अन्धो बैसैले। हे भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई यो दिलको मजैमा, गलबन्दी गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। मलाई कलाकार बन्ने मनपर्छ। मैले मोबाइलमा सुनेको, मम्मीले।
कसले सुनाउँछ मोबाइलमा? मम्मीको मोबाइलमा मस्तै गीत छन्।
छ
अनि अरू बेला नि गीत सुनिरहेको छु जति बेला पनि।
सुन्छु,
पढ्न मनपर्छ कि गीत सुन्न?
दुवै गाना मनपर्छ।
कति बेला गीत सुन्छौ, कति बेला पढ्छौ ल भनिदेऊ नि त। नि
म स्कुलबाट आएपछि गीत सुन्छु है त।
स्कुलबाट आएपछि गीत सुन्छौ, अनि होमवर्क चाहिँ कति बेला गर्छौ?
हजुर, गीत सुनेपछि गर्छु है।
गीत सुनेपछि होमवर्क गर्छौ?
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ संस्कृति नेपाल युट्युब च्यानल र तपाईहरूको साथमा छु म कमल खत्री। दर्शकवृन्द, आज हामी चन्द्रकोट गाउँपालिकाको यो धुवाखर्क भन्ने ठाउँमा आइपुगेका छौँ। एउटी सानी बहिनी रबिना बस्सेलको घरमा आइपुगेका छौँ। दर्शकवृन्द, उहाँले एकदम मिठो गीतहरू गाउनुहुन्छ। विभिन्न क्षेत्रमा जाँदा चन्द्रकोट गाउँपालिका, मजुवा अनि पृथ्वीघाट विभिन्न क्षेत्रमा जाँदा उहाँ सेकेन्ड रनर अफ बन्नुभएको र सानै उमेरमा उहाँले 8वटा गीत रेकर्ड गराइसक्नु भएको छ। उहाँसँग गरिएको कुराकानी हामी तपाईँहरूमा जोड्न चाहन्छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष छ भिडियो तपाईँहरूको लागि। यदि मन पर्यो भने भिडियोलाई सेयर गरेर सबै सामु पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। नानीको सम्मान स्वरूप यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग पनि जोडिन अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई कति पनि ढिला नगरिकन नानीसँग गरिएको कुराकानीलाई म तपाईँहरूसँग जोड्न चाहन्छु र यस जुन इन्टरभ्यूको लागि आदरणीय दाजु भुवन भूषालले साथ दिइराख्नु भएको छ भने प्रविधिमा मलाई मोहन बस्नेत सरले साथ दिइराख्नु भएको छ।
तिम्रो नाम के हो?
रबिना बसेर
रबिना के? रबिना बस्सेल। घर चाहिँ कहाँ नि? यो ठाउँलाई के भन्छ?
ढाखारका।
धुवाखर्क, चन्द्रकोट गाउँपालिका है। अनि के छ हालखबर? कतिमा पढ्छौ?
ठिकै छ, 4मा पढ्छु।
कति वर्षको भयो त नि?
7।
7 वर्षको भयो है।
हजुर।
कहाँ पढ्छौ त नि?
श्री चन्द्रदय प्राइमरी स्कुल।
हो र? अनि तिमी त बहुत मिठो गीत गाउँछौ। आजसम्म कति धेरै स्टेजमा पनि गीत गाएको छौ तिमीले। पहिला त तिमी हिजो चक्रेश्वर मेलामा चन्द्रकोट सिङ्गिङ स्टारमा सेकेन्ड रनर अप पनि भयो। तिमीलाई धेरै धेरै बधाई है।
हुन्छ।
अनि एउटा गीत सुनाइदेऊ नि त सुरुमा। अब कुन गीत सुनाउँछौ?
चिया छानेको।
ल,
हे सुखीको त सुख र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कसले गाएको नि यो गीत?
कमला घिमिरे।
चिन्छौ कमलालाई? चिन्छौ?
चिन्छु।
को हो त अनि? दिदी हो?
दिदी
भेट्नु मन लागेको छ कि छैन?
छ।
भेट्नु मन छ? ल अब काठमाडौँ जाँदा कमलालाई भेट्ने है, हुन्छ?
हुन्छ हुन्छ।
अनि अहिलेसम्म त तिमीले अरू पनि गीत पनि रेकर्ड गरेको छौ रे हो?
हो, 8वटा।
कतिवटा नि? 8वटा गीत रेकर्ड गरेको छौ?
हजुर, बालगीत हो।
कस्तो कस्तो गीत नि? बालगीत हो? 7 वर्षको उमेरमा 8वटा गीत है। कुन चाहिँ गीत, एउटा आफ्नै गीत सुनाइदेऊ नि त पहिला। ल
म मेरो धेरै चर्चा भएको गीत गाउँछु है त।
ल,
काग दाजै काग दाजै संसार पुऱ्याइदेऊ बाबालाई, काग दाजै काग दाजै संसार पुऱ्याइदेऊ बाबालाई। आमा रुन्छन् सधैँभरि आँसु लुकाई, आमा रुन्छन् सधैँभरि आँसु लुकाई। काग दाजै काग दाजै संसार भनिदेऊ बाबालाई, काग दाजै काग दाजै संसार भनिदेऊ बाबालाई। आफ्नै देशमा फर्की आऊ भनिदेऊ बाबालाई, आफ्नै देशमा फर्की आऊ भनिदेऊ बाबालाई।
कहिले रेकर्ड गरेको यो गीत? कस्तो राम्रो, यस्तो नै हो।
यस्तै हो। हजुर,
अनि कसले लग्यो त तिमीलाई काठमाडौँ गीत रेकर्ड गर्नलाई? मम्मीले?
मम्मीले।
मम्मीसँग गएर गीत रेकर्ड गरेर आयौ?
हजुर,
ए, अनि तिमीलाई सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हो नि? ठुलो भएर को जस्तो बन्नु मन लागेको छ?
मलाई यस्तै।
यस्तै आफू जस्तै बन्नु मन छ है, अरू जस्तो बन्नु मन छैन, आफू जस्तै बन्ने है।
हजुर, छैन। हजुर,
अनि तिमीले त आधुनिक पनि गीत गाउँछौ, लोकगीत पनि गाउँछौ, धेरै चाहिँ कुन गीत गाउँछौ नि? हिजो चक्रेश्वर मेलामा गाएको गीत थियो नि, कुन गीत रे?
बिरानो यो मन्दिरमा
अनि कहाँ सुनेको त्यो गीत?
मैले मोबाइलमा सुनेको।
कसले सुनाउँछ मोबाइलमा?
मम्मीले।
मम्मीको मोबाइलमा मस्तै गीत छन्।
छ
अनि अरू बेला नि गीत सुनिरहेको छु जति बेला पनि।
सुन्छु।
पढ्न मनपर्छ कि गीत सुन्न?
दुवै गाना मनपर्छ।
कति बेला गीत सुन्छौ, कति बेला पढ्छौ ल भनिदेऊ नि त। नि
म स्कुलबाट आएपछि गीत सुन्छु है त।
स्कुलबाट आएपछि गीत सुन्छौ?
हजुर,
अनि होमवर्क चाहिँ कति बेला गर्छौ?
गीत सुनेपछि गर्छु है।
गीत सुनेपछि होमवर्क गर्छौ हो? खाना खाने बेला पनि गीत सुन्दै खाना खाँदै गर्छौ कि क्या हो?
होइन,
अनि रबिना, तिमी गीत मात्र राम्रो गाउँदिनौ नि, तिमी मान्छे पनि कति राम्रो छौ। तिमीलाई लाग्दैन तिमी राम्री छौ जस्तो?
लाग्दैन।
नराम्री छौ जस्तो लाग्छ?
हजुर।
नराम्री छौ तिमी? राम्री छौ नि। ल त्यो बिरानो त्यो मन्दिरमा सुनाइदिउँ न हिजो गाएको गीत।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
कसले गाएको रे यो गीत? यस कुमार दाइले हो?
हजुर हजुर,
हो, चिन्छौ? ल अहिले खासै चिन्ने बेलै भएको छैन होइन, सानो छौ नि त होइन।
चिन्छु।
अहिले चाहिँ गीत सुन्छौ मात्रै, मान्छेको नाम चाहिँ चिन्दैनौ कलाकारको हो।
चिन्दैन।
अनि ठुलो भएपछि के बन्ने मन छ नि तिमीलाई?
मलाई कलाकार बन्ने मनपर्छ।
कलाकार बन्न गीत गाउन मनपर्छ कि नाच्न पनि नाच्छौ?
हजुर, नाच्छु।
लो, नाच्न पनि नाच्छौ? कहिलेदेखि नाच्न लाग्यो तिमी?
म
पाँचमा पढ्दादेखि?
5 वर्षको हुँदा,
ए, पाँचमा त गएकै छैन है, 5 वर्षको हुँदादेखि। अनि गीत चाहिँ कहिले गाउन लाग्यो, कहिलेदेखि?
2मा पढ्दाखेरि।
दुईमा पढ्दा के गीत गाएको थियौ नि? सम्झिन्छौ? सम्झिन्न। के गीत गाइयो गाइयो भयो? हँ, बोलामाया त तिमी दुईमा पढ्दा आएकै थिएन होला, तिमी तिनमा पढ्दा आयो क्यार बोलामाया त होइन? हो, बोलामाया पनि गाउँछौ? जानेछौ? ल सुनाइदेऊ नि त।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र, बोल।
कसले गाएको गीत हो यो?
प्रकाश सपुत र शान्तिश्री परियार दिदीले
हो, अस्ति भेट्यौ होइन स्टेजमा? अस्ति गयो कि गएन चक्रेश्वर मेलामा?
गयो।
शान्तिश्री परियार दिदीलाई देख्यौ?
शान्तिश्री परियार देखेको।
हो, त्यो दिदीले गाएको। अनि अर्को चाहिँ प्रकाश सपुत दाइले गाएको हो, नारायण रायमाझी दाइले पनि गाएको।
भन्न दिनु त, आफै भन्न दिनु त्यही।
हजुर
अनि उहाँहरूले गाउनुभएको अरू पनि गीत सुनेको छौ? गलबन्दी आउँछ?
आउँछ।
लौ ल सुनाइदेऊ,
हे भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई यो दिलको मजैमा, गलबन्दी गलबन्दी चतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
कस्तो मिठो गीत गाएको। अनि बाबाले चाहिँ के भन्नुहुन्छ नि, तिमीले गाएको गीतहरू पनि सुन्नुहुन्छ होला नि?
खै सुन्नुहुन्छ कि नै थाहा छैन, राम्रो छ भन्नुहुन्छ है।
मम्मीले चाहिँ के भन्नुहुन्छ? माया गर्नुहुन्छ?
हजुर,
अनि गीत गाउनुपर्छ छोरी भन्नुहुन्छ? भन्नुहुन्छ?
पढ्न पनि ध्यान दिनुपर्छ भन्नुहुन्छ।
पढ्न पनि ध्यान दिनुपर्छ भन्नुहुन्छ।
हजुर,
अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा अहिले बम्बई हुनुहुन्छ है।
बम्मै।
हजुर, बम्बई।
बाबाले फोनमा के भन्नुहुन्छ नि? बाबाले
राम्रो पढ्नु भन्नुहुन्छ।
गीत गाऊ भन्नुहुन्न?
भन्नुहुन्छ।
अनि तिमीले गाएको गीत चाहिँ बाबाले सुन्नुभएको छ कि छैन?
सुन्नुभएको होला नि।
सोध्दैनौ तिमीले कहिले बाबा मेरो गीत सुन्नुभयो भनेर? सोध्छ सोध्दैन?
सोध्छु सोध्छु,
के भन्नुहुन्छ त अनि?
सुनेको छु भन्नुहुन्छ कि, सुनेको छु भन्नुहुन्छ।
हँ, सुनेको छु भन्नुहुन्छ।
हजुर
ल बाबाले युट्युबहरूमा पनि हेर्नुहुन्छ होला नि तिम्रो भिडियो होइन?
हजुर।
बाबालाई सम्झेर एउटा बाबाका लागि गीत गाइदियो नि त अनि।
बाबा कहिले आउँछौ भने हेर्थ्यौ आकाशैमा, नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यौ बाकाशैमा, फर्क्यौ बाकाशैमा। बाबा मरे उखाडीको पैसा लेटादेऊ आमा अन्धो बैसैले। बाबा मरे उखाडीको पैसा लेटादेऊ आमा अन्धो बैसैले। मेरो देउता बाटैमा भेटियो मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके चार माया सलल। बाटैमा भेटियो मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, खेतमा बोके झार भेट हुँदा कहाँ हो कहाँ भेटे लुके चार माया सलल।
दे हो।
हजुर
ल तिमीलाई धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, ठुलो कलाकार बन्नु है।
हुन्छ।
दर्शकवृन्द, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा हामी विभिन्न क्षेत्रमा जाँदा यस्तै प्रतिभा अनि दिनदुखीहरूका सहयोगका भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछौँ। हाम्रो भिडियोलाई हेरिदिनु भयो, अन्तिमसम्म समय हजुरहरूले दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा मोहन बस्नेतको साथमा म कमल खत्री ओझेलिन चाहन्छु। नमस्कार।